यी ज्यानमा र हत्यारा यो के हुन्छ?
अँ
अब तपाईँलाई त्यो के भयो भने तपाईँले बुझ्नुभयो, पढ्नुभयो हो, आफ्नो ठाउँ राम्रो होस्, देश राम्रो होस् भन्नुभयो।
हजुर, हो हो हो।
अब त्यो केपी हत्यारो पातकी त्यसो जान छोरछोरी भएको भए त्यो खातेलाई देश बनाउने इच्छा आउँथ्यो नि। अब त्यसलाई छोरछोरीको के नभए मैले पातकीलाई के मतलब?
30औं वर्ष शासन गर्यो उस्तै छ।
ल मैले भनेको कुरो सही हो कि तपाईँ आफै गेस गर्नुहोस् त।
हो हो हो।
होइन, तपाईँले भने सही हो, अब सफा हुनु।
अब कसले गर्ने ती हत्यारालाई?
बा रवि लामिछाने कस्तो लाग्छ हजुरलाई?
हेलो, अर्कोचोटि अब रवि लामिछानेले पहिलादेखिकै पत्रकारिता गरेको छ, उसलाई A to Z सबै थोक थाहा रहेछ। अब उसले गर्दाखेरिमा यी भ्रष्टाचारी हत्यारा जति उम्किन पाउँदैनन् भनेर लिएर गएर हेर्न थन्क्याइदियो थन्क्याइदियो। देशको कानुन हो त्यो। ल रवि लामिछाने दोषी नै भए पनि त यत्र एक एक वर्ष लाग्छ त पुटपछि गर्न। एउटा कोही उनीहरूले सर्वसाधारण पर्यो भने तपाईँ हामीले यहाँ केही मिस्टेक गऱ्यौँ भने अहिले 2 घन्टाभित्रमा समाइन्छ।
ऊ काङ्ग्रेस एमालेका त 2-4 घन्टामा छुटिएको घटना पनि छ धरौटीतिर।
हो, त्यो भएन पातकीहरू हुन् कि होइनन्? यी पातकीका पनि सन्तान हुन् भनेदेखि ओहो हाम्रो जस्तै हो नि सन्तान जनताको भनेर भनिदिने हो भने त स्वर्ग भइहाल्थ्यो।
अरू समाइदिनु एउटा दुइटा सोधौँ न।
हेर्नु अब के भयभरका सरकारी जग्गा बेच्ने घोटाला गर्ने कति खाने त?
बालेन सोधेँ स्याजोडा
अब के दिनको 60,000 गरिब कुरा मारेर
अघि मान्छे बेचेको कुरा।
अहिले भिजिट भिसा काण्डको गृहमन्त्री रमेश लेखकको जुन आइरहेको छ,
यिनीहरूलाई मार्नुपर्छ पर्दैन होइन त? यिनीहरूलाई मार्नुपर्छ पर्दैन। हिजो रविलाई चाहिँ भने
नेपाली जनता बेचेर मानव तस्कर गरेर दैनिक 50 लाखसम्म उठाएको छ।
होइन, तपाईँ आफै विचार गर्नु भने हिजो गएर रविलाई चाहिँ भने राजीनामा गर भन्ने, त्यसो उहाँ मारोले खानलाई उसैले भने होइन, उसले राजीनामा दिनुपर्छ पर्दैन।
हो उसै संसदमा उहाँले भन्नुभएको
अब तपाईँ हामीले के गर्ने यो देशमा? यो देशमा उनी बस्नु दिन्छन्? भएभरको बाबुबाजेले जोडेको खेतीपाती चाहिँ नि फाइनेन्समा राखेर र ब्याङ्कमा राखेर विदेश जाने, उनीहरूले वहाँबाट कमाएर भाँडा माझेर कमाएर पठाएको पैसा यी काटो लाउने, कस्ता मुजी कुपुत्र मुजी जन्मिएका यस्ता कुपुत्रले चलाएको देश, सुपुत्रले चलाएको भए यस्तो हुन्छ?
हो।
ल तपाईँहरू आफै विचार गर्नु।
रवि बालेनहरूले उनीहरूको खुट्टा तान्ने काम गरिरहेको छ सरकारले।
अनि अब त्यो बालेनले के गरेर त? बालेनले नचाहिँदो गरेको छ त।
छैन छैन।
बालेनले घुस 5 रुपियाँ मात्रै खाएको कहीँ थाहा पायो भने थन्काइसक्यो।
हो
उसले त राम्रै गर्नु खोजेको छ नि।
हो,
अब यसले गर्दा असिलो पर्छ भनेर हेर्नु त्यहाँ बालेनलाई खेदेको भनेपछि
हुन्छ बा, ठिक छ। अहिले
त्यही त त्यही त।
अब यो के भयो भने भएभरका
यही सफाको
त्यसो भए तपाईँलाई नि रिस उठ्या छ यो देशको शासन चलाउने व्यक्तिहरूसँग।
चाहिँदो काम छ त, चाहिँदो काम छ भन्नु न।
बालेन रवि हर्क चाहिँ ठिक छन्,
मैले भनिनँ भने उनीहरूले अलिकति के गर्छु भनेर आए, उनीहरूलाई अगाडि बढ्न दिएन। तर कसले दिएन त भन्दा यी अपुत्र के आफ्नो सन्तान नहुनेहरू।
किन नदिया जस्तो लाग्छ बा?
अब खोइ के यो सबै झोलेलाई पाल्नलाई हो कि अब होइन,
कि आफ्नो ठाउँ खान्छ, हाम्रो ठाउँ खान्छ, हाम्रो पद कुर्सी खान्छ भनेर?
वर्षौँ लुटेर खाए उनीहरूलाई पाइँदैन भनेर।
त्यो वास्तविक चाहिँ कुरा उनीहरूले गरेका के भनेदेखि हामीले लुटेका चोरेका मारेको जति यिनीहरूले सबै पत्ता लगाउँछ, यो मर्ने बेला गएर झ्यालखान बस्नुपर्छ भनेर उनीहरूलाई अगाडि बढ्न नदिए। ल होला कि अनि यिनीहरू के राम्रो, यिनीहरू सबै थोक खोजे थुनिनु पर्दैन त, त्यो रवि थुनिनु पर्दैन त।
ए, मर्ने बेलामा झ्याल खान बस्नुपर्छ भनेर।
दिनको 60 लाख रुपियाँ दाम जाने गरिब कुरुवाको मारेर खाने ती गएर थुनिनु पर्दैन?
ए, त्यो भिजिट भिसाको भने तपाईँले?
थुनिनु पर्छ पर्दैन भन्नु त।
ए, अनि होइन भन्छ त फेरि काङ्ग्रेसले।
अनि चोर अब हो भनिदियो भनेदेखि उसलाई समातेछु, ऊ पनि तैँले पनि चोरेको थिइस् भनिदिन्छ। चोरै चोर भएको ठाउँमा के गर्ने?
चोरै चोर जस्तो लाग्छ है।
तपाईँ आफै विचार गर्नु न। तपाईँको ठाउँमा तपाईँले चोर्या मैले थाहा पाएको छु, मेरो ठाउँमा मैले चोर्या तपाईँले थाहा पाउनु भएको छ।
हो
तपाईँलाई मैले चोर भन्यो भने त तँ पनि चोर भनेर तपाईँले भनिहाल्नुहुन्छ।
भन्छ भन्छ, त्यो चाहिँ सही उदाहरण थिए।
ल कुरो हो कि तपाईँ आफै भन्नु। अनि सबै बेसिया बानीहरू चोर छ खातेहरू। अनि यस्ता खातेहरूलाई
त्यति रिस उठ्या हजुरलाई, त्यति रिस उठ्या यो देशको शासन चलाउने व्यक्तिहरू छ।
भेटाउनेहरू मैले कार्ड कानुन लाग्दैन भने काटिदिन्थेँ म त मुजी खातेहरूलाई। मैले अघि नै भनिनँ, अपुत्राले चलाएको देश कस्तो होला तपाईँ आफै विचार गर्नु न।
ए
आफ्नो छोरा छोरी सबै भएको भए आफ्ना छोरछोरीलाई पढाउन दुःख गर्ने यस्तो हुँदो रहेछ भने जनता पनि त यस्तै हो नि भनेर ज्ञान आउँथ्यो होला नि। कुरा हो कि भन्नु न। अब अहिले तपाईँलाई के भने आफ्नो घर सफा राखेको भएर यहाँ पनि सफा भइदिए हुन्थ्यो भनेर विचार गर्नुभयो, कुरा हो कि?
हो हो हो,
अब तपाईँको घरै फोहोर घरै गनाउने हिँड्न नहुने ठाउँ भए तपाईँले यहाँ सफा गर्न के जरुरत?
मतलब थिएन।
त्यसका छोरछोरी भइदिए भए त्यसलाई ज्ञान आउँथ्यो होला नि। अब लुटेको छ सबै झोले पालेको छ, भोलि झ्यालखान जानुपर्छ।
अनि बिगार्न त सबैले बिगाऱ्यो होला नि त बा, देश त देशको यो सिस्टम एउटा राम्रो नबनाइदिए त सबैले होला नि त,
त भन्न खोजेकै त्यही त भने सिस्टम बनाउने जति सबै चोर भने, सबै पार्टी चोर भने होइन।
सबै चोर। अब राम्रो मान्छे चाहिँ कहिले पुग्ला जस्तो लाग्छ तपाईँलाई? आशा लाग्छ कहिलेकाहीँ?
त्यही सेरेलाई के चाहियो भन्नु त?
के चाहियो होला?
हिजो माग्ने मुजी आएर बुढनीलकण्ठमा त्यत्रो एरिया लिएर त्यसो भएको ढिकुरो बनाएर बसेपछि अब चाहिँ देश बनाउनु त अब पुग्यो भन्नुपर्छ, पर्दैन?
अँ।
पर्छ पर्दैन?
डडेलधुरा जस्तो विकट ठाउँबाट आएको मान्छे हो।
ल ल कुरा हो कि भन्नु न।
ए ए।
अब मलाई पुग्यो, जनतालाई पनि केही आनन्द दिउँ त भन्नुपर्छ, पर्दैन?
अँ अँ।
अब कति लुटे पुग्ने रहेछ त हत्यारा पातकीहरूलाई
भनेपछि मान्छेलाई नमरुन्जेलसम्म लोभै लोभ लाग्दो रहेछ, लोभै लोभले जाने भए।
भने प्रचण्डको छोरो मर्यो, स्वास्नी मरी, कुरा हो कि?
मऱ्यो मऱ्यो। अँ
त्यो खातालाई के चाहिएको थियो? अब बस्ने त सैन्य मुलुक चोरेर लुटेर आफ्नो परिवारलाई त ठाउँ ठाउँ पुर्याएको छ नि।
अँ
यही बेला चाहिँ नि यसो गरेर चाहिँ नि अलिकति देश बनाउनु त नाउँ चलाउँ भनेर खोज्नुपर्छ, पर्दैन?
अँ।
हो कि होइन मैले भनेको कुरा भन्नु न।
त्यो त तपाईँले भनेको कुरो
हो बा,
अब
सही हो,
हामीले
के गर्ने त?
तर तपाईँले भनेको कुरो सही हो बा, अलिकति शब्द मिलाएर बोलिदिए भए हुन्थ्यो कि भन्ने कुरो।
भन्दा हजुरले धेरै भोग्नु भएको छ।
शब्द मिलाएरै पातकीहरूलाई पातकी हुन् कि होइन नि तपाईँ आफै भन्नु न।
अँ, सबै मिलाउनु बोल्नुपर्छ भन्छ,
देशका जनता बेचेर खाने पातकी हुन् कि होइन तपाईँ आफै गेस गर्नु। मैले भन्नु खोजेको अर्थ
अलि स्वर मिलाइदिए भए हुन्थ्यो भन्ने कुरो, अलि अलि गाली गरेर भनिदिनु भयो भन्ने कुरो।
त्यो स्वर त के स्वर मिलाउनु, गाली त गालीले काट्नु पर्नेहरूलाई गालीको कुरा हो।
त्यति रिस उठ्यो तपाईँलाई? ए,
पातकी अपुत्रा पातकी हुन् त तपाईँहरूले प्रचारै गरेको गर्दैन।
घर कता हजुरको?
मेरो घर काठमाडौँ जिल्ला नै हो, अलिकति माथि पर्छ
मासतिर, काठमाडौँ नै हो।
काठमाडौँ।
गाउँघर त
गाउँघर माथि जितपुर फेरि
जितपुर फेदीबाटै अहिले यता सर्नु भएको छ कि जितपुरै?
होइन, म घरबाट आएको धेरै टाढा पर्दैन, नजिकै पर्छ।
ए
पहिला म यो खानपानको काम गर्थेँ, अहिले जागिर छुट्यो।
हजुर हजुर।
अनि यसो फुर्सद भयो बेला बजारतिर धुवा ठुलो, यसो घरतिर पनि काम छैन, अनि यसो एक राउन्ड लाग्यो नि घर जानलाई, यसो पस्या अलिकति वखत लिन आएको।
अँ। ए, जे भए पनि देशको वातावरण यो भइराखेको प्रति तपाईँलाई
ए हुन्छ बा,
यो देशको ए
सुख सुविधा ऊ आनन्द मिले छैन।
होइन, आनन्द त अब एउटा छोरो चाहिँ हेर्नुहोस् बाहिर गएको छ, घर बनाएको छ, छोरोले दुःख गरेर उहाँबाट कमाएर पठाएर बस्ने खाने बुढाबुढीलाई आनन्द छ घर। अब त्यही छोराले उहाँ भाँडा माझेर कमाएर पठाएको पैसा चाहिँ रेमटेन भनेर यी हत्यारा पातकी खाने। देशको चाहिँ यस्तो हविगत बनाउने भनेपछि हो भन्न खोजेको थिएँ।
जनता मतलब नगर्ने, जनता बाँच्यो मऱ्यो कहाँ गयो के गर्यो कस्तो सिप छ कोसँग के छ कसो गरौँ देश विकास गरौँ भन्ने सोच चाहिँ आएन, गफै गफ मात्र गऱ्यो भन्ने कुरा तपाईँको।
अब यी सब हो भन्नु, मैले भन्न खोजेकै त्यही हो। ती सबै त्यसरी चाहिँ नि त्यत्रो घर खेतै सकेर बाहिर जाने मान्छेहरू अहिले अमेरिकाले गई गई पठाइदियो होइन, अब तिनीहरू घर न घाट भयो कि भएन भन्नुहोस् त।
हो भयो।
अब साहुको पैसा तिर्नलाई कहाँबाट कमाएर ल्याएर तिर्ने, अब भएको जमिन जग्गा साहुले खाइदिएला, बिल्लीबाट छ कि छैन जनताको, अनि यी पातकी हुन् कि होइनन्?
अनि रवि लामिछानेलाई फेरि काठमाडौँ दिल्ली बजारले आउँछु भन्दा पनि आउन लायो ठिक्क परेरलाई नि रोकिदियो भन्छन्।
अनि त्यही यहाँ आएपछि उसको सेटिङ मिलाएर केही गरी फुत्क्यो भने झ्यालखान जानुपर्छ भन्ने भन्ने फेरि रोक्ने,
ए फेरि फुत्क्यो भने।
रोक्नु होइन, उसको पुर्पक्ष गर्न यति लामो समय राख्नै पर्दैन।
अहिलेसम्म प्रमाण पनि फेला परेको छ।
कसैले मान्छे मार्यो फलाना ठाउँमा यस्तो भयो भन्यो भने 24 घन्टाभित्रमा झ्याप्पै समाउँछ पुलिसले। अब त्यो सबै पावर लाएर होइन त, त्यो
ए रविलाई यता ल्याउनु नदिए नि पावरै लाएर है, रोकेकै हो।
पावर लाएर होइन त, रोकेको
राम्रोसँग बस्नलाई दिँदै नदिने, दुःखै दुःख दिने।
दिँदैन। दुखाइ दुखाइ
यहाँ बाहिर त दुःख दिन खोजे, भित्र जेलभित्र पनि दुःखै दिन खोजे जस्तो लाग्यो तपाईँलाई।
दुखाइदिनु खोजे होइन नि त।
यो चित्त बुझे छैन
कहाँ तपाईँले चित्त बुझेको छ?
मलाई, खै चित्त त बुझे छैन जस्तो लाग्छ, तर केही कमी कमजोरी भएर थुन्या हो कि जस्तो पनि लाग्छ अहिले नछोडेपछि।
होइन, त्यो कमी कमजोरी भन्न खोजेको कुरा नि मैले तपाईँलाई केही गरी चोर भने भनेदेखि ल रिपोर्टै गरेँ भने तपाईँको केस भनेको त 6-7 दिनमा त सबै थोक पत्ता लाग्छ नि, लाग्छ लाग्दैन?
हो अँ, लाग्छ लाग्छ लाग्छ।
त उसले त्यसरी खाएकै रहेछ भनेदेखि रवि लामिछानेले त्यो फनफनी घुमेर खोजेर पत्ता लगाएर त्यसलाई कारवाही गर्नु पर्थ्यो। मैले रवि लामिछानेलाई कारवाही नगर्नु भने होइन, दोषी हो भने कारवाही गर्नु पर्थ्यो। 1.5-2 वर्षसम्म के पत्ता लगाउनु नसकेको तपाईँले?
केही गर्छु भन्नेलाई गर्न दिन पर्यो नि।
अनि खर्बौँ यहाँ हेर्नु न,
यता केस पनि चलिरह, उनले केही राम्रो काम पनि गरिराखुन् भन्ने कुरो तपाईँको।
खर्बौँ रुपियाँ घुस खानेलाई चाहिँ भनेदेखि 2-4 लाख ढलौटी राखेर उत्ति फेरि पठाउने, उसलाई चाहिँ भने त्यो विधि ढलौटी राखेर फेरि थुनामा किन राखे कि त्यो ढलौटी फिर्ता दिएर राख्नु पर्थ्यो। चित्त बुद्धो कुरा छै छैन तपाईँ आफै गेस गर्नुहोस्। अपातकी हुन् कि होइन ल भन्नुहोस् कि उसलाई
ल अब यो जनताले मूल्याङ्कन गरिराखेको रहेछ भन्ने कुरो बुझ्यो।
हो। अब मैले भन्न खोजेको के भने कि उसको ढलौटी जति फिर्ता दिनु पर्यो थुन्नु पर्यो, होइन भने ढलौटीमा छोडेपछि त उसले बाहिरबाट मुद्दा लडिरहन्छ, त्यसलाई लिएर गर्दाखेरि थुनिरहनु पर्दैन थियो नि।
यता केही देशको जनताको विकास गर्थे कि होइन?
भनेपछि अब यो जनतालाई चित्तबुद्धो कुरा छ। अब अहिले त्यो हतियार पातकीलाई जोगाउनलाई चाहिँ नि त्यो देउवाले हरेक षड्यन्त्र गर्नुपर्छ। अब उसैले रविलाई चाहिँ भनेदेखि ल राजीनामा दे, बाटो खुला गर भनेर त्यत्रो सभामा भन्ने मान्छे त्यो चोर हो कि ल तपाईँ आफै अनुसन्धान गर्नु त।
हजुर।
त्यसको सेटिङ होइन भने दिनमा 60 लाख आउने भने तपाईँ हामीले गरेर हो।
भनेपछि कतैबाट चित्त बुझेको छैन नेपाली जनतालाई।
कहाँ के छ त, कहाँ बुझेको छ?
अनि रविले नि केही गरेनन् भन्ने नि तपाईँले आश गर्नुभएको व्यक्तिले, उनी छुटे ल छुटे भने केही भएन भने के भन्नुहुन्छ?
हो नि।
केही गरेनन् भने अब दुईचोटि गृहमन्त्री बन्न त भ्याएकै हुन्।
अब त्यो त अब होइन, तपाईँ आफै भन्नु न। अब त्यही भ्यू टावर बनाउनलाई घोटाला गर्यो भनेर चाहिँ नि बालेनले भन्यो हो कि त्यो कुरा सर्लक्क पत्ता लगाएर, त्यसो कारवाही तुरुन्त छुट्याउनु पर्छ पर्दैन? जसलाई दोष दिएछ फेरि त्यसैलाई प्रशासन अधिकृत बनाएर पठाएर बालेनको भनेपछि अब के बालेनले काम गर्नु पायो त?
बालेनको? ए अँ बालेन। अनि अध्यक्षहरू कसैलाई भेट्दै भेट्दैनन् नि, बालेन एक्लो साँडे जसरी हिँडेर नि भन्छन् नि त।
अनि चोरलाई चोर भन्दाखेरि कारवाही नभएपछि अनि ऊ के रहेछ?
अनि ऊ प्रधानमन्त्रीले बोलाएको ठाउँमा कार्यक्रममा गएनन् नि, गणतन्त्र दिवसको दिन गएनन्। अनि
अनि म चाहिँदो तपाईँले मलाई चित्त बुझ्ने कुरा गर्नु भएन भने तपाईँ पछि किन लाग्ने?
ए हो, मान्छे गाड्छु भन्छन्, सिंहदरबार जलाउँछु भन्छन् नि त।
त्यो कुरा हो कि भन्नु न।
बालेनले पनि अलि निहुँदै खोज्या हो जस्तो देखिन्न।
अनि उसले जस्तो पेल्दै लिएर गयो त्यस्तै जवाफ दियो उसले।
ए
तर उसले भने जस्तो टुक्चा लिएर गएर गाड्छु भने त्यो वातावरण बन्यो भने गाडिदिन्थ्यो होला,
गाडिदिन्थ्यो होला है।
गाडिदिन्थ्यो। अब पावरले भ्या छैन उसको।
अनि त्यस्तो गाड्ने मान्छेलाई त अब माथि माथि पुऱ्याउनु त भएन नि त फेरि।
अनि अब राम्रो गर्छु भन्ने मान्छेलाई गरिदिनु पऱ्यो नि त, गरिदिनु पर्दैन।
दिनु त पऱ्यो।
अब तपाईँले यहाँ म राम्रो गर्छु भनेर यति बढार्नु भयो, बच्चेहरू तैँले के अरे भनेर मैले तपाईँलाई तर्साउनु भयो।
हो भएन।
मैले भन्ठाने कि के भनेदेखि तपाईँ
ओहो म नि गर्छु भनेर सपोर्ट गरिदिनु पऱ्यो।
घर परिवार पनि राम्रो बनाउनु भएको रहेछ र पो यहाँको पनि फोहोर हेर्नुभयो भन्ने मैले मना लगाइसकेँ।
ए सही सही, हजुर हो।
कुरा हो कि भन्नु? भनेपछि अरू कुरो मलाई थाहा छैन। यो पातकीहरू, यी ज्यानवर पातकीहरू नमरुन्जेल देश बन्दैन भन्नु।
भन्दैन है, भन्दै भन्दैन। अनि फेरि अर्को पाता कि निक्ल्यो भने नि त भए।
अब त्यो अरू पातकी निस्कियो भने अब चाहिँ पढे लेखे बुद्धिजीवीहरू धेरै निस्किन्छन्। अबकाले अलि सक्दैन, यिनीहरूको मजबुती अहिले पुरै ग्याङ भएर पेलिरहेका यिनीहरूको ग्याङ तितर बितर भएर यता त्यता भयो भने अब सिटमिति सक्दैन, सक्दैन।
ए ग्याङ सक्दैन।
मैले अहिले नै भन्ने भने सन्तानको माया हुनलाई त तपाईँको पनि छोरो छ भने पो मेरो छोरो देख्दा तपाईँलाई माया लाग्छ।
हो,
तपाईँको छोरै छैन भने मेरो छोरो देख्दा तपाईँलाई किन माया लाग्ने?
मेरो छोरो मर्ला कि भन्ने मलाई चिन्ता लाग्छ, अर्काको छोरो छ त्यो मर्नुहुन्न भन्ने चिन्ता लाग्छ।
हो भनेपछि अब यस्ता अपुत्राहरूले चलाएको देश के होला? तपाईँ आफै विचार गर्नु
जय शिव शङ्कर भोला, अब के होला के होला होइन त।
के होला के?
त्यसो भए जे पर्छ त्यही सही रहने नेपाली जनताले चाहिँ।
अब पशुपतिनाथ सभ्यका रहेछन् भने अब बिस्तारै बिस्तारै यिनीहरूको पोल खोलिँदै आएछ, यिनको नाश हुन्छ र अलिकति के राम्रो हुन्छ हेर्न। अब सत्य रहन्छ भनेदेखि अब पेले पेले खाए।
कति वर्ष जति हुनुभयो?
म भएँ 65 जति
65 जति हुनुभयो। कहिले कहिले भने जस्तो देशमा नीति नियम सिस्टम बनेन, तपाईँहरूलाई खुसी आएन कहिले।
छ। अब कहाँ के छ,
मर्ने बेलामा अलिकति भत्ता आउँछ, त्यति हो होइन?
त्यो पनि काम छैन हेर्नु, त्यो कहाँ।
राजा ठिक कि गणतन्त्र ठिक बा?
हजुर,
राजा ठिक कि अहिलेको गणतन्त्र ठिक?
त्यो खासै गरी चाहिँ भन्नुहुन्छ भनेदेखि राम्रो गरिदिएका भए त अहिले आएको व्यवस्था राम्रो थियो, लुटा व्यवस्था रहेछ।
अँ अँ।
राजा पनि खास त मेरो इच्छा अनुसार त राजा आउनै हुने खाले त राजा पनि होइन।
ए
किन भन्दा आफ्नो परिवार जति सबै ध्वस्त हुँदाखेरिमा काहीँ न काहीँ केही न केही पत्ता लगाउनु पर्थ्यो नि, पत्ता लगाउनु पर्दैन।
पर्थ्यो
अनि राष्ट्रपति बनाएको कसलाई,
विद्यादेवीलाई।
कोही मारे त्यसलाई थाहा छैन।
ए
यस्तो देशमा अलि राम्रो हुन्छ भने कहिले खोज्ने?
थाहा पाएर पनि तपाईँ हामी चुप लाएर बस्या हो त त्यसो भए?
को तपाईँ हामीले थाहा पाएको भए त यो हामीले भने थाहा पाएरै भन्ने हो भने तपाईँ हाम्रो अर्थ हुन्थ्यो भए।
होइन होइन, भन्न खोजे भित्रभित्र चाहिँ थाहा छ अलिअलि, तर बोल्न नखोजे, बोल्न नसके हो कोही पनि।
उनीहरूलाई सबैलाई थाहा छ, सबै उनीहरूलाई सबैलाई थाहा छ।
जनतालाई पनि थाहा छ धेरैलाई।
अब जनतालाई धेरैलाई थाहा हो। मैले अहिले भन्ने भने मैले अहिले केही भने भनेदेखि भेटाए उतिखेर लिएर गएर थुनिदिन्छ। अब मेरो पावर के पनि छैन, जाकिनु भयो।
जाकिने मात्र।
अब पावर हुनेहरूले नै मिलाएर मारेर खाछन्
त्यही भएर तैँ चुप मै चुप भयो नि। पख्नु बा, एक दिन तपाईँले बोल्न मजाले पाउने सत्य तथ्य त्यो दिन हामी लिएर आउँछौँ ल। तपाईँ चिन्ता नगर्नुहोस्, तपाईँको पालामा आएन भने छोराछोरीको पालामा आउँछ तपाईँको।
होइन। अब हाम्रो त मतलब होइन, अबका पिँढीहरूले सुख पाइदियो हुन्थ्यो भन्ने मात्रै कुरा हो। अब हामी त 60-65 भइसक्यो, अब 2-4 वर्षको कुरा हो, दुखजिलो देश जाएगा। अब कालले राम्रो पढ्न ओर्न एउटा इलम केही भएर आफ्नो देशमा रमाइलोसित बाँच्न पाएदेखि अब मैले भनिहालेँ, अब कति चित्त दुख्यो त भने म अस्ट्रेलिया गएर 40 दिन बसेर आएँ।
आफ्नो देश रुँदै रुँदै छोड्न नपरोस्। तपाईँ अस्ट्रेलिया पनि जानुभयो, छोरो हुनुहुन्छ उता?
होइन, छोरो एउटा उहाँ अस्ट्रेलिया छोरो चाहिँ नि उसको भाग्यले गर्दाखेरिमा त्यो भेटाइयो र गइयो।
ए
अब उहाँ
त्यहाँ कस्तो छ वातावरण?
गएर हेर्दाखेरिमा के गेस गर्ने त मैले भन्नु होला भने यो कहाँको नर्क जस्तो देश चाहिँ यस्तो स्वर्ग भएछ।
ए ए अँ
आफ्नो यस्तो स्वर्ग जस्तो देशलाई चाहिँ कस्तो नर्क बनाएछन् भन्ने चित्त दुख्यो।
हो, के केमा फरक देख्नुभयो तपाईँले?
अब उहाँको वातावरण कस्तो, अनुसन्धान उनीहरूको चाहिँ नि कस्तो, अब एकदम कसैले काहीँ केही मिस्टेक गल्ती गर्ला भन्ने कुरा अब के देखियो भन्नु होला भने हामीहरूको जस्तो कुकुर छाडा छोड्ने होइन रहेछ।
सफा सुग्घर पनि यस्तै होला है मैले गरेँ जस्तो। ए अँ
कुकुर डोड्यारो लिएर आयो, यत्रो एउटा थैलो यहाँ झुन्डाएको हुँदो रहेछ हेर्नुहोस्।
अँ ए ए अँ
अब कुकुरले त्यहाँ बाटामा हयो, हातैले यसरी सट्ट त्यो गुड टिपेर त्यो थैला हालेर अनि कहाँ छ डस्टबिन त्यहाँ लिएर गएर हाल्ने रहेछ।
अँ ए सफा सुग्घर एकदम राम्रो।
भनेपछि काहीँ चुरोटका ठुटा देख्ने, फोहोर देख्ने, यसो त्यसो भन्ने काहीँ के पनि छैन।
अनि यस्तो देख्यो भने त्यो अस्ट्रेलियाको अन्तको मान्छे आयो भने त थुक्छन् है हाम्रो देशको यो वातावरणलाई त।
यस्तो ठाउँै छैन। अब दायाँ बायाँ जति सबै दुबो चौर हेर्नुहोस्, काहीँ धुलो काहीँ धुवा काहीँ के होला भन्नु छैन। सडक एकदम कञ्चन, तेल हालेर कोरिया कपाल जस्ता छन् सडकहरू जति।
ए
अब कसैको कसैलाई मतलब छैन हेर्नुहोस्, सानो केही मिस्टेक गर्यो भनेदेखि फाइन हान्दो रहेछ।
सबै काममा व्यस्त,
आफै सतर्क भएर त्यो मिस्टेक होला फाइन जाला भनेर सबै आफ्ना धुनमा काममा व्यस्त छन् हेर्नुहोस्।
काममा व्यस्त सबै।
अब आनन्द आफ्नो गाडी ल्याएछन्, आनन्दसित आफ्नो ड्युटीमा गएछन्, आफ्नो ड्युटी सकेर आएछन्, आफ्नो क्वार्टरमा चुप लाएर बसेका छन्। अब कति आनन्द, कति आनन्द।
ल म लागेँ है।
ल बा, ल ल, धन्यवाद धन्यवाद। दुई चार शब्द तपाईँको क्यामेरामा कैद भयो। सबै दर्शकहरूलाई हामीले तपाईँको आवाज राखिदिनेछौँ। तपाईँले बोलेको नै सफा गर्नुपर्ने भयो।
कति धेरै फोहोर हो
आफै हिँड्नुहुन्छ, अरूलाई भनाउनु पऱ्यो। ल
यो। चाहिँ कहाँको दृश्य अरे यो? वसुन्धरा। यसलाई के भन्छ अरे? बाइपासको
बाइस धारा। के हुनुपर्छ तपाईँ यहाँ एउटा सामाजिक अभियन्ता जस्तो मान्छे यस्तो फोहोर छ,
22 धाराको चाहिँ यो फोहोर।
दिक्कै लाग्यो नि, दिक्कै लाग्यो नि। टक्क यस्तो ठाउँमा आएर होइन हामी त बसेर बाँसुरी बजाएर अथवा आनन्दले एकछिन आनन्द लिएर भनौँ न, मनलाई शान्त गरेर ठाउँमा मनलाई शान्त गरेर जानुपर्ने गरी आइन्छ। आउँदाखेरि दिक्क लाग्यो यो 22 धारा
अनि कसले गर्ने त?
22 धाराको
तपाईँ जतिको सबै नागरिकले यहाँ सफा गर्नु पर्दैन?
होइन, तपाईँको अझ पनि नेपाली धेरै जनताहरू अशिक्षित छन् भन्ने कुरा यसबाट बुझिन्छ। हुन त डस्टबिनहरू यताउति हालिदिएको कि खोइ छैन।
चुरोटका खोलहरू पनि छ होइन।
यो खारो टक्क प्लास्टिकमा पोको पार्ने अथवा एउटा सम्बन्धित ठाउँमा राख्दै भए हुन्थ्यो नि, यो फोहोर हुन्थेन नि त। चुरोट यहीँ खाछ, सुर्ती करेन यहीँ खाछ, खोल यहीँ फाल्या, चक्लेट यहीँ फाल्या, चुरोटको बट्टा। यसलाई सफा त गर्नुपर्छ।
ल अन्त तयारी गर्नुहोस्।
यसलाई सफा चाहिँ गरेर जाउँ है, हाम्रो कर्तव्य चाहिँ एकछिन यहाँ बसुन्जेल नि आनन्द हेर्नु। यो आँखाले हेर्दाखेरि यो जङ्गलको मजा छुट्टै चाहिँ, यो फोहोर देखेर दिक्क भयो नि त। अब हाम्रो कर्तव्य चाहिँ पुरा गरिदिउँ, एकचोटि सफा गरिदिउँ होइन, अनि त्यसपछि अरूले के गर्छन् हेरौँ।
कता हो आत्महत्या गर्न लागे जस्तो?
कहाँ आफ्नो यो सेउला सेउला
खरेटो।
अलि अगाडि पनि छ,
तपाईँको बाहिरतिर भयो भने यसो पुग्दा
अलि पुग्दैन, अलि अगाडि गएर।
तपाईँको बाहिरतिर भयो भने 1 महिना 2 महिना 3 महिनासम्म नि त्यो फोहोर देख्न पाउँदैन भनौँ न। कपडाहरू यताउति डस्टबिन पनि रहेन त। ल
के हजुर त आशिका तामाङलाई फलो गरेको के हो बाँसुरी सर?
होइन, राम्रो कुरोलाई त फलो गर्न जान्नुपर्छ, राम्रोलाई राम्रो भन्नु नि पर्छ सर। अब फलो भन्दा पनि तपाईँको फोहोर कसलाई मनपर्छ, फोहोर कसलाई मनपर्छ
हो हो,
त्यही त, सामाजिक सञ्जालमा आदर्शका कुरा मात्र गरेर भएन क्या, तपाईँले गरेको हुन त आज राम्रो काम गर्नुभयो होइन,
ल भन्नु त। यो आगो भाँचिसक्यो खेलेल भने यो देखाउन त मैले भाँचेको
कतै बोकालाई खुवाउने हो कि यो?
धेरै।
हजुर।
बोकालाई खुवाउने त होइन नि,
होइन होइन, यो फोहोर कसलाई मनपर्छ भन्नु न। यसलाई हामी पनि यहाँ आउँछौँ घुम्छौँ होइन, टक्क हेर्दा सफा सुग्घर बनाउँ भन्ने त लागिहाल्छ।
बिस्तारै गर्नु पऱ्यो धुलो भयो।
तपाईँहरू पनि 22 धारा आउनुहुन्छ भने यो जङ्गलमा आउँदा यो फोहोरलाई चाहिँ अर्कोचोटि आउँदा मैले अहिले जस्तो बनाएको छु त्यस्तै होस् फेरि।
बस्ने मान्छेले चुरोटका ठुटा यहाँ नफाल्नु होला।
अनि यो 22 धाराको समितिहरू, 22 धारा हेर्नेहरूले पनि
बढाएर जस्तो होइन, अलिक बढाउनुहोस् नै तपाईँ, बढाएर जस्तो मात्र गर्नुभयो तपाईँले, छारो हाल्ने काम नगर्नुहोस्।
तपाईँ बढार्नु नि त आएर,
यी पुरानै नेताका शैली भयो तपाईँको, बोलीमा मात्र भयो, व्यवहारमा देखिएन।
तपाईँ बढार्नु नि त आएर, तपाईँ बढार्नु त आएर।
अलि राम्ररी गर्नु होला।
कसरी सफा बनाउनु भन्ने हामीलाई थाहा छैन। ए फोहोर ल कस्तो बुद्धि नआने नेपाली, जति भने लाग्दैन।
यो चाहिँ अहिले यति बेला 22 धाराको पार्कमा रहेका छौँ र यहाँ पार्कमा प्रतीक्षालयमा भिजिटरहरू, घुम्ने दर्शकहरू बस्ने ठाउँमा चाहिँ निकै फोहोर भएकोले चाहिँ समाजसेवीको रूपमा चिनिएका र पत्रकारका रूपमा चिनिएका रूपक बाँसुरीजीले चाहिँ सरसफाइ अभियान थाल्नुभएको छ। जुन अभियान चाहिँ प्रत्येक नागरिकले जो यहाँ घुम्न आउनुहुन्छ प्रत्येक नागरिकको यो दायित्व हुन जान्छ, किनभने यो कसैको प्राइभेट होइन, यो सार्वजनिक स्थल हो।
धुलो आयो,
त्यसैले उहाँको यो योगदानपूर्ण कामलाई चाहिँ हामीले सम्मान गर्नै पर्छ।
धुलो धुलो
लाज लगाएर मुख छोप्या हो क्या हो?
धुलो धुलो।
ए धुलो। ए
तपाईँको अब यो त समितिले यसो यताउति ख्याल गर्नुपर्ने कुरो हो नि, मान्छेले पनि ख्याल गर्नुपर्ने।
रक्सी त बोतलहरू त भेटिएन नि।
अहिले उता लिएर आउँदै गर्दा अब त्यो भन्न त नमिल्ला, तैपनि कन्डमको खोल चाहिँ देखिरहेको थिएँ।
भए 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 कुन पापीले भ्यायो भने त्यो
अलिकता सबैले ख्याल गर्नुपर्ने भयो क्या। अब हाम्रो पनि दायित्व हो नि त तपाईँको फोहोरलाई सफा गरौँ भन्ने कुरो।
अलि उता उता पछाडि रह है रूपक सर, राम्रोसँग सफा गर्नुहोस्।
अघि नै मैले भनिसकेँ, तपाईँले
ए भाइ आऊ त, आऊ आऊ, तिमीहरू नि हेर्ने मात्र होइन, सबैजना आऊ त, मलाई मात्र नपर।
यो देखावटी गरेर भएन क्या, फोहोर फोहोर फाल्ने ठाउँमा म लान्छु जाने हो।
ए सर यो साँच्चीकै हो सफा गरे, त्यो देखाएकै होइन, साँच्चीकै सफा गऱ्यो।
यो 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 देखावटी भयो। यो कहाँ साँच्चीकै यो खै त खै सफा गरे।
म यहाँ आएर बाँसुरी बजाउने, यहाँ झोलामा बाँसुरी छ, अहिले टक्क बजाउँदा यो सफा देखेर बजाउनु पाए कति मजा आउँछ
यो त आफै बस्न पनि सफा गर्न पर्यो नि त। यो उता उता सफा गर्न जान पर्यो।
होइन नि त। हामी पनि बेला बेला यो जङ्गलको आनन्द रमणीय वातावरणमा आउँछौँ नि त, त्यसको कर्तव्य नि त हो नि हाम्रो। यो देखा हुन्छ भने यो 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 फोहोर बढाएर सफा गरेर एक ठाउँमा राख्दा देखा हुन्छ।
ल ल ल सफा गरिहाल्नुहोस्।
गरिहाल्नु न, अलिक बढी काम तपाईँको कामभन्दा बोल्ने काम धेरै भयो है।
मलाई त देखाएको जस्तो लाग्यो।
ए भाइ आऊ त, आऊ आऊ, तिमी आऊ त।
अरू पक्ष देखाएको जस्तै लाग्यो।
हजुर
यत्रो क्यामेरा राखेर किन गरे त? सुटुक्क गर्न पर्दैन
हो, क्यामेरा साथीहरू ऊ त्यहाँ थिए, ऊ अन्तर्वार्ता अर्को त्यहाँ बनाउन लागिरहेको, म यहाँ सफा गर्दै गर्दा यहाँ क्यामेरा आएर त्यो साथी के गर्ने?
होइन? तैँले क्यामेरा देखा, म चाहिँ बराल्छु जस्तो भयो क्या यो त।
होइन होइन, कसम होइन, ल मरिजाउँ होइन, त्यो चाहिँ होइन।
ल त्यसो भए
ए भाइ आउन यार तिमीहरू नि, तिमीहरूलाई चाहिँ फोहोर मनपर्छ क्या सफा गर्न आऊ। सबले फोहोर गर्छ। अब
ऊ वहाँ पछाडि ठुटो रह्यो है एउटा चुरोटो।
तपाईँहरू हैकम चाहिँ नलाउनु न, मैले देखेर आँखाले देखिहाल्छु, बिस्तारै बिस्तारै सफा गरिहाल्छु।
तपाईँ बोली मात्रै धेरै भयो, खै काम गरेर देखिनँ, त्यही भएर।
तपाईँले नेपालका नेताबाट धेरै सिक्नु भएको जस्तो छ, काम चाहिँ छैन।
म बढार्छु क्यामेरा, म तेर्साउँछु, तपाईँ आउनु त बढार्नु, के अरे म क्यामेरा तेर्साउँछु, तपाईँ बढार्नु त कति गाह्रो हुन्छ।
होइन, ठिक छ, गाह्रो भन्ने कुरो हुन्न। अब सुरु गरिसकेपछि राम्रोसँग
यो चाहिँ एउटा सन्देश हो काठमाडौँको ठाउँको, यो बाइस धारा बिचमा पनि यस्तो फोहोर।
तपाईँ दुईचोटि हात यसो बढार्न सुरु गर्नु चार शब्द बोल्नु, त्यो चाहिँ के फाइदा?
तपाईँहरूले आज डिस्टर्ब गरेपछि त मैले बोल्नै पर्यो नि,
खुरु खुरु काम गर्दै बोल्दा भयो नि, घोल्टो पर्दा उभिनै पर्छ बोल्नलाई।
म उभिन नपाउने नि।
पाउनुहुन्छ ल सुरु।
ल
अब यो उठाएर छोड्ने कि यत्तिकै चाहिँ देखाउने मात्र हो यो?
हजुर,
यसलाई के गर्ने अब?
तपाईँले उठाएर कहाँ छ फोहोर फाल्ने ठाउँ त्यहाँसम्म लगेको हामीले देख्न पाऊँ है। तपाईँले एउटा नाटक मात्र नगर्नु होला है रूपकजी, एउटा तपाईँ अभियन्ता हुनुहुन्छ।
म अहिले त्यहाँ बोलाउँछु, त्यहाँ समितिको मान्छेलाई बोलाउँछु भने। ए बा यता आउनु त, यता आउनु, तपाईँ तलबाट हो आउनु त, यहाँ आउनु न, नातिक आउनु आउनु, डराउनु परेन, केही गरे होइन। यता आउनु न, यता यहाँ आउनु न, यहाँ आउनु त आउनु। ल बा आइसक्यो, के ढाँट्ने, हामी अहिले अहिले देखाइदिन्छौँ त।
यसलाई
त्यो लगाएर उता उता डम्पिङ साइट छ पछाडिपट्टि, त्यसलाई उठाएर फाल्ने।
यो फोहोर गर्नु हुँदैन भनेर बुद्धि आउनुपर्छ। एक त मान्छेलाई यसरी विवेकी मान्छे बन्नुपर्छ होइन। अब यहाँ थुपारो मान्छे आउँछ। ए बा, तपाईँ यही समितिको हो? बाइसधारा हेर्ने, यो जङ्गल सङ्गल हेर्ने, हेर्नु न यहाँ आउनु त, यो फोहोरलाई कहाँ राख्ने? आउनु त यता, आउनु त यता,
खाने पानी
आउनु आउनु। यसको डस्टबिनहरू कहाँ छ ल? यहाँ हेर्नु त, तपाईँको मैले चिटिक्क सफा बनाइदिइसकेँ कि। यसो आएकोलाई ए त्यहाँ फोहोर नगर बाबु नानी हो भन्न पर्यो।
एकछिनलाई नाटक गरे बा भनिदिनु न,
यो फोहोर नै नाटक गरे हुन्छ त, यहाँ पुरै उठ्यो।
नाटकै गरे जस्तो लाग्यो मलाई।
यसलाई राख्ने डस्टबिन छैन।
यो खास गरी के छ भन्नुभयो भने यहाँ गाँजा खाने धेरै आउँछन्, गाँजा खाने आउँछन्।
गाँजा खाने आउँछ है। अँ अँ
अनि गाँजा खाने ग्याङै बस्छन्।
अँ अँ रिङमै
अनि त्यो ग्याङै बसेर के गर्ने भनेदेखि एउटा डिलतिर बसेर चारैतिर हेर्ने, अरू ग्याङ बसेर गाँजा खाने, अनि कोही आएको देख्यो भने भाग्ने।
हेर्ने मान्छे आउँदै आउँदैन भने। ए अँ
अनि त्यसले गर्दा हाउ पनि बालिदिने, बस्ने ठाउँ अगार्ने, लेखिदिने, ढुङ्गा आवाज गर्ने गर्छन्।
यी हेर्नु त यहाँ, यी मेरो लागि सेतो प्यान्ट धोत्तै भयो अँगार।
भनेपछि यसलाई स्विफरहरू पनि राखेको छ, मतलब यो बढार बुढार पार्ने मान्छे राखेको छ।
यसलाई स्विपर भन्नाले मान्छे राखेछ। ए मान्छे राख्दा राख्दा नि मान्छे नि चेत न ऊ भयो।
उनीहरू आउँछन्, एक राउन्ड यो सफा गरेर जान्छन्।
ए
यहाँ बिहान आएर
बा यो कति दिनको फोहोर हो त यो?
यो खास गरी
हेर्नु त
यो आजको मात्रै फोहोर त होइन यो।
यो हिजो बेलुकाको होला। यो एकचोटि आएर त यो यसरी सफा गरेर जान्छ उनीहरू।
ल,
ए एक दिनमै यति धेरै फोहोर हुन्छ है?
हामी पनि आयौँ बा होइन।
हिजो बेलुकादेखिको होला।
हामी शान्त सुन्दर सफा ठाउँ भनेर यो बाइसधारामा आयौँ। यो देखेपछि अलिक दिक्क लाग्यो, बस्नु पनि मन लागेन, अल्छी लाग्यो होइन, दिक्कै लाग्यो। अब यो जङ्गलमा आउँदा त वा भन्ने हुन्छ नि त, यो देखेर चाहिँ नमजा लागेपछि मैले आजलाई चाहिँ सफा गरेँ। अब दिनकै त म आउनु भ्याउँदिनँ।
यसलाई कता फाल्ने त ल भन्नु त?
ऊ यतापट्टि
यसलाई फाल्ने चाहिँ
को त्यहाँ छ फाल्ने ठाउँ?
फाल्न मिल्छ होला नि, ऊ डस्टबिन छ त उता।
जहाँ
डस्टबिन छ त्यहाँ लगेर आगो लाउने।
ए अब यस्तो डस्टबिनमा आगो लाग्यो भने त वायु प्रदूषण हुन्छ।
होइन, त्यहाँभित्र कहाँ
होइन होइन
अब वायु प्रदूषण हुन्छ, यसलाई अहिले व्यवस्थित गर्नु न, नभए त्यो सरसफाइको मान्छे कतिखेर आउँछन् बा?
यस्तो छ क्या, यो आगो लाउन पनि हाम्रो तलबाट मान्छेहरू आउँछ, उनीहरूले जतनले पोल्छ र फेरि बन्द गरेर जान्छ।
हो। ए त्यसो भए त्यो ऊ साबेल ल्याएर टक्क हामीले यहाँ थुपारेर राखेका छौँ होइन।
अनि के यो पहिलातिर खन्याउँछन्, त्यो पहिलातिर फाल्छन् है।
अहिले
भनेपछि यो यस्तै हो, सार्वजनिक ठाउँ
मिल्दै जान्छ भन्ने कुरो।
कसलाई हप्काउने? अब त तपाईँहरू यत्रो ज्ञानी हुनुभयो होइन। अब यहाँ एक्लै एक्लै हेर्नेले हेरेर हप्कायो भने नि एउटा रुखा फेरि लुकेर बसेको ढुङ्गाले प्वाक्कै काटा फुटाइदियो भने कसलाई सुहाउने भयो?
हो, यस्तो समस्याहरू छ ल हेर्नु।
भनेपछि यहाँ कसले हेर्ने? अब अलिकति केही हानि नोक्सानी भएको थाहा भयो भने त्यहाँ थानामा फोन गरिदियो, भर्र पुलिस आउँछ होइन। पुलिस यहाँ आइपुग्ने बेला उनीहरूले एउटा डाँड काट्छ,
अनि त्यसो भए यहाँ चाहिँ अलिकति धेरै ठुलो समूह नै बल पुग्ने गरी मान्छेहरू खटाउनु पर्यो, सेक्युरिटीहरू।
अनि गर्ने के?
अनि मात्र अहिले
भनेपछि के गर्ने त यो यहीँ छोडेर जाने?
होइन छोडिनु पर्दैन, यो भोलि बिहान बोलाएर फाल्ने।
यसलाई अहिले सरसफाइको मान्छे बोलाउँला, डस्टबिनमा राखौँला, नभए म डस्टबिनहरू हेर्छु, हेरेर आउँछु। अहिले यति सफा गरेर राखेँ मैले होइन। अब तपाईँको अङ्कल ल अहिले आनन्द भएन ल।
अब त हेर्न हुने त भयो नि होइन, राम्रो भयो नि अहिले त्यस्तो फोहोर।
ऐनाको काठमाडौँ र ऐनाको काठमाडौँको बाइसधारा र अहिलेको बाइसधारा हेर्नु त,
झाडा तुर्ने काम जस्तै गर्नु अनि
झाडा तिर्ने काम मात्रै भयो ल यन्त्रले।
ल हेर्नु त, ऐनाको काठमाडौँको बाइसधारा र अहिलेको बाइसधारा रूपक बासुले सफा गरेपछि कति कति राम्रो। त्यही हो, हो यस्तो चाहनु, यस्तो बनाउनु पर्यो कि मान्छेको मन भएपछि।
प्रत्येक नागरिकलाई तपाईँ के भन्न, यहाँ आउने जो घुम्न आउने भिजिटरहरू हुनुहुन्छ उहाँलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
ऊ अङ्कलले भने जस्तो जोसुकै आओस्, गाँजा खाने आओस्, जोसुकै आओस्, सकेसम्म गाँजा त खान नै हुन्न भन्ने कुरो हो। जसले आए पनि सरसफाइ चाहिँ ध्यान दियोस्, फोहोर नगरिदियोस्। ऊ त्यो डस्टबिनहरू राखे जस्तो त्यो ऊ त्यो के बनाएको नि त्यो ढलानको त्योभित्र हालिदियोस्।
भन्नाले प्रत्येकले आफूले गरेको फोहोर आफैले उठाउने भने सफा भइहाल्छ।
हे खल्तीमै राखेर गएर एउटा ठाउँमा राखेर फ्याले पनि हुन्छ नि त।
होइन
सकेसम्म फोहोर नगर्नु होला, फोहोरले गर्दा सबैलाई घाटा।
यो फोहोर खास गरी नि घुम्न आउनेहरूले फोहोर लिएर आउँछ नि, उनीहरूले जतन गरेर झोला बनाएर लिएर गएर त्यसमा हाल्छन्।
एउटा सभ्य नेपालीको पहिचान बनाऊ,
हो, डस्टबिन हो,
मैले भनिहालेँ यो सबै गाँजा खाने अनि खाते खातिनीहरू जम्मा हुने र तिनीहरूले गरे मात्रै फोहोर हो कि सधैँ बुझ्ने मान्छेले यसो
बुझ्ने मान्छेले यसरी गर्नु।
बुझ्ने मान्छेले चाहिँ होइन भए।
हेर्नु न, अब यो नै छ कुने भनेर कत्रो नाउँ चलेको होइन। अग्रासका काठ काटेको हेर्नुहोस् न, अब कस्तो ज्यानमारा आउँदो रहेछ, राति काटे
औरसको यो
ए
ऊ यस्तै यो लामो लामो
यो राति काटेर लगेको यो?
राति काटेर
सालको काठ औरस भनेको।
यो त पाङ्गो जस्तो, अब मगो पनि यतातिर कसरी बसेर काट्यो होला हेर्नु।
ओहो,
अनि
लाँदाखेरि कताबाट जङ्गल जङ्गल भाग्यो त यो?
यस्तो नि यो यस्तो त तपाईँहरूलाई पो थाहा छैन त।
हेर्नुहोस्, अरूले गर्दा मेरो खलखल्ती पसिना आयो त्यो बा।
अब सिधा बाटो आइयो, सिधा जाने।
र चारैपट्टि पर्खलबाट भाग्ने फुत्किने उफ्रिने
अनि अर्को कुरो सुन्नु सुन्नु, यहाँ एउटा सरले यो देखाएको भन्दै थिएँ नि, देखाउनु त देखाउनु पर्यो नि त, पर्दैन? तपाईँले देखाएको धारातिर के के भन्दै थियो नि, मैले यति बढाउनाले एउटा जनचेतना गयो गएन समाजमा, सन्देशमूलक भयो कि भएन यो कुराले?
त्यति बढार्दैमा औँलो
त्यो हामीलाई भन्ने होइन, तपाईँको प्रतिक्रिया सर्वसाधारण जनताले के भन्छन् भन्ने कुरा हो।
राम्रो कुरो पनि दर्शकहरू माझ पुग्दा हो।
हामीले मिडियाको थ्रोबाट देखाइदिने हो।
अनि
होइन, बढार्दैमा औँला ठडाउन नि पर्दैन नि फेरि।
हामीले किनभने पर्दैन,
होइन, सन्देश त गयो नि त भने, सन्देश गएन,
एक हिसाबले प्रशासनले यहाँ भिजिटरसित पैसा उठाउँछ हो कि हामीसित एउटा पत्रकारिताको हिसाबले हामीले त्यहाँ सरकारलाई कर तिरेर हामी फ्रीमा आइयो होला।
उठाउँछन् होइन, सन्देश गयो नि त, सन्देश गयो। यसरी सफा तपाईँको त्यो सहरतिर हिँड्दा धुलो धुवा नउड्ने हो भने विदेश जस्तो नेपाल भएन भने कहाँ अमेरिका, अस्ट्रेलिया, ब्राजिल, यो युरोप भनेर खोज्न जानु पर्यो। नेपालै स्वर्ग भएन, सफा एउटा।